गल्फ पार्टीकी संयोजिका रिसिका छेत्रीले पनि दार्जिलिङ लोकसभा समष्टिबाट आफ्नो उम्मेदवारिता जनाउँदै नामांकन पत्र बुझाएकी छिन्। मङ्गलबार उनले दार्जिलिङ जिल्लापाल तथा जिल्ला चुनाव अधिकारी जयश्री दासगुप्ताको कार्यालयमा गएर एकजना निर्दलीय प्रार्थीको रूपमा उक्त नामांकन पत्र बुझाएकी हुन्। नामांकन बुझाएपछि रिसिका छेत्रीले गोर्खाल्याण्ड नै आफ्नो मूल मुद्दा रहेको बताउँदै गत 2017 को आन्दोलनकाल अनि शहीदहरूको सम्झना गराएकी छिन्।
सर्वप्रथम त नमस्कार अनि जय गोर्खा। म एज अ इन्डिपेन्डेन्ट क्यान्डिडेट खडा भइरहेको छु है। अनि मेरो मोटिभ चाहिँ हो, मेरो डेस्टिनेसन हो, अनि मेरो मिसन पनि गोर्खाल्याण्ड नै हो।
तपाईँलाई कतिको आशा छ कि दार्जिलिङ पाहाडबाट?
म 100% आशा होइन, मलाई भरोसा छ, किनकि जति पनि अहिले हाम्रो यहाँनिर पहाड तराई डुवर्समा हुनुहुन्छ उहाँहरू सबै गोर्खाल्याण्डपन्थी हुनुहुन्छ, एउटा क्रिएसन अफ सेपरेट स्टेटको हुनुहुन्छ होइन। एज वेल एज the आदिवासी भन्नुहोस्, राजवंशी, खोचे, मेचे, बोरो, गोर्खाली, के भन्छ मरवाडी, बिहारी, बङ्गाली, सबै कम्युनिटीको त्यो एउटै छ सोच, that is creation of separate state within the Union of India. अनि आजको दिनमा सायद गोर्खाल्याण्डको कुरा गर्ने यो भूमिबाट चाहिँ रिसिका छेत्री मात्रै छ अनि मलाई बहुमत भोटमा जिताउनुहुन्छ भन्ने मलाई आशा छ। नबिर्सिनुहोस् त्यो दिनहरू जब 105 दिनको एजिटेसनमा हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनीहरूलाई गोली यहाँ निधारमा गोली ठोकी ठोकी हामीले मारेको थियो होइन, शहीद बनाएको थियो। अनि टिएमसीले अगाडिबाट हामीलाई छुरी हान्दैछ भने बिजेपीले हामीलाई पछाडिबाट हान्दैछ है। बिजेपी पहिला पहाडमा पस्दाखेरिको गोर्खाका सपना मेरा सपना है भनेर पसेको थियो भने आजको दिनमा गोर्खाहरू चाहिँ विदेशी हो भन्ने पनि बिजेपी नै हो। एज वेल एज टिएमसीले जति सप्रेसन गरेको छ अरूको त के कुरा नै गर्नु। योपालि चाहिँ भोट हाल्नु जब जानुहुन्छ त्यति बेला चाहिँ 13 जना शहीदलाई याद गर्नुहोस्। 110 इयर्समा हाम्रो मान्छेहरूले जति सेक्रिफाइस गरेछ त्यो याद गर्नुहोस्। अनि जस्तो प्रकारको एट्रोसिटिज अनि सप्रेसन गरेको छ त्यो याद गरेर चाहिँ एउटा गोर्खाल्याण्डको लागि भोट हाल्नुहोस् है। किनकि हाम्रो एसपिरेसन चाहिँ कसले पनि फुलफिल हुँदैन, nothing less nothing more, only गोर्खाल्याण्डले मात्रै फुलफिल।